एमालेबाट निष्कासनपछि भीम रावल भन्छन्, ओलीको निरङ्कुश निर्णय भयो, म एमालेको पक्षमा वकालत गर्दा ओली विदेशको पाउ पर्दै थिए। काठमाडौँ महानगरले हयात ग्राउन्डबाट हटायो 150 मदिराजन्य बोर्ड। सरकार सही दिशामा अगाडि बढेको एमालेको निष्कर्ष। र चितवनमा यसरी हुँदैछ U19 महिला टोलीको विश्वकप तयारी। नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। आज मिति 2081 साल पुस महिनाको 11 गते बिहिबार। कुन ठाउँबाट हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब सुनौ पुरा समाचार। नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावलले आफूलाई पार्टीबाट निष्कासन गर्ने निर्णय अध्यक्ष केपी शर्मा ओलीको एकल निर्णय भएको बताएका छन्। नागरिकसँग छोटो प्रतिक्रिया दिँदै रावलले आफूमाथि ओलीले निरङ्कुशता लादेको पनि बताएका छन्। यो मूलत ओलीको एकल निर्णय हो, म माथि पार्टीको निर्णय भनेर ओलीले निरङ्कुशता लादे, रावलले भने। यसले पार्टी पंक्तिलाई क्षति गर्दछ। आफूले पार्टीका पक्षमा वकालत गर्दा ओली विदेशीका पाउमा परेको पनि रावलले बताएका छन्। मैले पार्टीभित्र राष्ट्र राष्ट्रियताको पक्षमा वकालत गर्दै लगेको थिएँ, ओली विदेशीको पाउमा पर्दै थिए, उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीमा जाने विषयमा आफूले अहिले केही निर्णय नलिएको पनि रावलले बताएका छन्। उनले भने, मैले अहिले केही सोचेको छैन, साथीहरूसँग छलफल गर्छु। काठमाडौँ महानगरपालिकाले बौद्ध हयात ग्राउन्डमा राखिएका 150 मदिराजन्य विज्ञापन बोर्ड हटाएको छ। बुधबार महानगर प्रहरीको टोलीले काठमाडौँ महानगर 6 स्थित बौद्ध हयात ग्राउन्डमा आयोजना हुन लागेको कन्सर्टमा अनाधिकृत रूपमा राखिएको 150वटा मदिराजन्य विज्ञापन बोर्ड हटाएको छ। महानगर प्रहरी बलको विशेष टोली परिचालन गरेर यी बोर्डहरू हटाइएको हो। मदिराजन्य सामग्रीको विज्ञापनलाई नियन्त्रण गर्न महानगरको नीति अन्तर्गत यो बोर्डहरू हटाइएको महानगरले बताएको छ। बुधबार साँझ हयात रिजेन्सी होटलमा Sonu Nigam live in Nepal concert हुँदैछ। त्यसका लागि भारतीय चर्चित गायक सोनु निगम नेपाल आइसकेका छन्। नेकपा एमाले सचिवालयको बैठकले सरकार सही दिशामा अगाडि बढेको निष्कर्ष निकालेको छ। पार्टी उपमहासचिव प्रदीप ज्ञवालीले बुधबार पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकका निर्णयहरू सार्वजनिक गर्दै सरकारका 5 महिनाका कार्यप्रति सन्तुष्टि जनाइएको र सुधारका क्षेत्रलाई अझ सशक्त बनाउनु पर्ने आवश्यकता बोध गरिएको जानकारी दिएका छन्। बैठकले सरकारको पछिल्लो कार्य सम्पादनको समीक्षा गर्दै अर्थतन्त्रमा सुधारको संकेत देखिएको, सेयर बजार उच्च बिन्दुमा पुगेको, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक कार्यान्वयनको चरणमा पुगेको र चीन सहितका देशहरूसँग भएका महत्त्वपूर्ण सहमतिहरूको प्रशंसा गरेको छ। बैठकमा पार्टीको आन्तरिक व्यवस्थापन र सङ्गठनात्मक कामलाई समेत प्राथमिकता दिइएको छ। आगामी पुस 21 र 22 गते केन्द्रीय कमिटिको 8औं बैठक काठमाडौँमा गर्ने निर्णय भएको छ। यस बैठकमा राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक काम र विगतका निर्णयहरूको अनुमोदन जस्ता मुख्य एजेन्डाहरूमा छलफल गरिनेछ। बैठकले पार्टीको भवन निर्माणमा विवादास्पद अभिव्यक्ति दिएको भन्दै स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनाको भीम रावललाई भने पार्टीको साधारण सदस्यबाटै निष्कासन गर्ने निर्णय गरिएको छ। प्रवक्ता ज्ञवालीले भने, पार्टी निर्देशन विपरीत अभिव्यक्ति दिने र जिम्मेवारी निर्वाहमा चुकेको नेताहरूलाई आवश्यकता कारबाही गरिएको छ। बैठकले संविधान र सङ्घीयताको गम्भीर समीक्षा गर्न कार्यदल गठनको प्रक्रिया अघि बढाउने निर्णय समेत गरेको छ। र मलेसियामा हुने 19 वर्ष मुनिको महिला विश्वकपको तयारीका लागि नेपाली खेलाडीले प्रशिक्षण सुरु गरेका छन्। चितवनको भरतपुर महानगरपालिका 15मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना खेल मैदानमा बुधबारबाट प्रशिक्षण सुरु भएको हो। बन्द प्रशिक्षण पुस 22 गतेसम्म चल्नेछ। बन्द प्रशिक्षण सकिए लगत्तै आउँदो जनवरीमा हुने प्रतियोगिताका लागि नेपाली टोली मलेसिया प्रस्थान गर्ने प्रशिक्षक महेश प्रसाद रिजालले बताएका छन्। U19 महिला क्रिकेट टिमका कप्तान पूजा महतोले चितवनको खेल मैदान राम्रो रहेको र आफूहरूलाई चितवनमा अभ्यास गर्न पाउँदा खुसी लागेको बताएकी छिन्। उनले अभ्यासको क्रममा आफूहरूमा रहेको कमजोरी पक्षलाई सुधार गर्ने बताएकी छिन्। अभ्यासका लागि चितवन पुगेका खेलाडीहरूलाई भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र उपमेयर चित्रसेन अधिकारीले स्वागत गरेका थिए। भरतपुर महानगरपालिकाकी मेयर दाहालले चितवनमा बन्दै गरेको रङ्गशालाको नमुना मैदानमा हुने अभ्यासले रङ्गशाला निर्माणमा दबाब पर्ने बताइन्। त्यस्तै उपमेयर चित्रसेन अधिकारीले विश्वकप खेलको लागि चितवनलाई छनौट गरेकोमा क्यानलाई धन्यवाद दिँदै विश्वकप प्रतियोगितामा विजयको लागि अग्रिम शुभकामना दिएका छन्। अभ्यास खेलमा आएका खेलाडीहरूलाई महानगरको तर्फबाट सहयोग गर्ने। हस्त, ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक कमेन्ट पनि गर्नुहोला। हामी नयाँ खबर लिएर फेरि आउनेछौँ। सुन्दै गर्नुहोला। नमस्कार।